साथीहरू नमस्कार, फेरि पनि आजको अर्को भिडियोमा। साथीहरू यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। अल्छी गर्नलाई अल्छी गर्नुहोस्, अल्छी नगर्नुहोस्। यदि तपाईँ अल्छी गर्नुभयो भने तपाईँसँगै समकालीन साथीहरू, तपाईँसँगै आसपासका साथीहरू, तपाईँसँगै तपाईँका कम्पिटिटरहरू, तपाईँका प्रतिस्पर्धीहरूले तपाईँलाई अगाडि उछिनेर जान्छन्, जितेर जान्छन् र तपाईँ छुट्नुहुन्छ। तपाईँ छुटिसके पछाडि तपाईँ यसरी छुट्नुहुन्छ कि तपाईँ आउने समयमा तपाईँ उठ्नै नसक्ने गरी तपाईँ छुट्नुहुन्छ। तपाईँ यति पछि पर्नुहुन्छ, त्यो बेला तपाईँलाई धेरै पश्चाताप हुन्छ। तपाईँले सोचे भन्दा पनि तपाईँ सुन्दर मान्छे हो, तपाईँ जस्तो हुन्छ नि त्योभन्दा तपाईँ सुन्दर मान्छे हो। तपाईँले जति गरिरहनु भएको छ नि, जति गर्नुभएको छ त्योभन्दा खतरनाक तपाईँ गर्न सक्नुहुन्छ। तपाईँको दिमागको क्षमता तपाईँले सोचे भन्दा धेरै छ, त्यही भएर तपाईँले सोचे भन्दा धेरै तपाईँ गर्न सक्नुहुन्छ। दिमागलाई जगाउनु पर्छ, आफूले आफूलाई जगाउनु पर्छ। तपाईँको सोचलाई जगाउनुहोस्, अल्छीलाई भगाउनुहोस्। अल्छी गर्नुभयो भने निकट भविष्यमा तपाईँ धेरै पछाडि पर्नुहुन्छ। हेर्नुहोस्, हरेक क्षेत्रमा कम्पिटिसन छ, हरेक क्षेत्रमा प्रतिस्पर्धा छ। तपाईँ त्यो प्रतिस्पर्धामा चाहेर पनि नचाहेर पनि त्यो प्रतिस्पर्धा तपाईँ सहभागी हुनुपर्छ, तपाईँ पार्टिसिपेट हुनुपर्छ। होइन भने तपाईँको उपाय छैन, खैरत छैन। तपाईँ जसरी पनि त्यो प्रतिस्पर्धा भाग लिनुपर्छ। तपाईँ पढ्न जानुहुन्छ नि, क्लासमा कम्पिटिसन हुन्छ, फर्स्ट सेकेन्ड थर्ड। तपाईँ बिजनेस व्यापार गर्नुहुन्छ नि, त्यहाँ पनि कम्पिटिटर हुन्छ हरेक क्षेत्रमा। तपाईँ सरकारी जागिरमा जानुहुन्छ नि, त्यहाँ पनि प्रमोसनको कम्पिटिसन, फेरि जागिरमा भर्ती हुन कम्पिटिसन, प्रतिस्पर्धा। हरेक प्रतिस्पर्धा तपाईँ स्वीकार गर्नुपर्छ। तपाईँ प्रतिस्पर्धा स्वीकार्नुहुन्न भने, प्रतिस्पर्धा तपाईँलाई मन पर्दैन भने तपाईँ मर्नुहुन्छ। तपाईँ यो धरतीबाट तपाईँ अलविदा हुनुहुन्छ, फिनिस हुनुहुन्छ, सक्नुहुन्न तपाईँ अगाडि बढ्नु। त्यही भएर प्रतिस्पर्धामा जसरी पनि तपाईँ सामेल हुनुपर्छ, जसरी पनि भाग लिनुपर्छ। त्यही भएर यो प्रतिस्पर्धालाई जित्नको लागि, यो कम्पिटिसन कुनै पनि क्षेत्रको कुनै पनि प्रतिस्पर्धालाई जित्नको लागि तपाईँले अल्छीलाई आफूबाट भगाउनु पर्यो। अल्छीलाई भगाउनुहोस्, अल्छी गर्नुहोस्, अल्छी गर्नलाई अल्छी गर्नुहोस्, अल्छी नगर्नुहोस्। जुन बेला तपाईँ निदाउनुहुन्छ नि, त्यही बेला तपाईँको प्रतिस्पर्धी उठेर दौडिन्छ। जुन बेला तपाईँ अल्छी गर्नुहुन्छ नि, जुन बेला तपाईँ क्विट गर्नुहुन्छ नि, तपाईँ गिभ अप गर्नुहुन्छ नि, जुन बेला तपाईँ हार मान्नुहुन्छ नि, तपाईँको प्रतिस्पर्धीले त्यही बेला मौका छोप्छ है। तपाईँको कम्पिटिटरले, तपाईँको प्रतिस्पर्धीले त्यही बेला मौका छोपेर ऊ छलाङ मार्छ। त्यही भएर कहिले अल्छी नगर्नुहोस्। अल्छीले कस्ता कस्ता भयङ्कर भयङ्कर ट्यालेन्टेड मान्छे, क्षमता भएका मान्छेहरू आफ्नो जिन्दगी बर्बाद गरेका छन्। आलस्यमा दरिद्रताको बास हुन्छ। अल्छी मान्छेको जिन्दगीमा कहिले पनि सुख आउँदैन, शारीरिक कहिले सुख हुँदैन। अल्छीमा दरिद्रताको बास हुन्छ। र अल्छी भगाउनुहोस्। हमेसा तपाईँ आफ्नो जीवनको लक्ष्य भेटाउने प्रतिस्पर्धामा, तपाईँले गरिरहेको कामको प्रतिस्पर्धामा हमेसा तपाईँ आफूले आफूलाई जगाइराख्नुपर्छ, जागो राख्नुपर्छ। तपाईँ अल्छी गर्नुभयो भने तपाईँ अल्छी नबन्नुहोस्। तपाईँले सोचेभन्दा राम्रो मान्छे तपाईँ हो। तपाईँले गरिरहेको भन्दा तपाईँ धेरै गर्न सक्नुहुन्छ। तपाईँको क्षमता तपाईँले जति हासिल गर्नुहुन्छ त्योभन्दा कयौँ बडा तपाईँले हासिल गर्न सक्नुहुन्छ। तर तपाईँको दिमागलाई तपाईँले जगाउनु पर्यो, तपाईँको सोचलाई तपाईँले जगाउनु पर्यो, तपाईँको मनोबललाई तपाईँले जगाउनु पर्यो, आफूले आफूलाई जगाउनु पर्यो, आफ्नो मनोबललाई उच्च राख्नु पर्यो, जागरिलो बन्नु पर्यो, एनर्जेटिक बन्नु पर्यो, एक्टिभ बन्नुपर्छ हमेसा। तर अल्छी मान्छे जहिले पनि हार्छ कुनै पनि कुरामा। तपाईँसँग भयङ्कर ट्यालेन्ट छ, तपाईँ शारीरिक रूपमा पनि तन्दुरुस्त हुनुहुन्छ, तर तपाईँसँग त्यो क्षमतालाई अथवा त्यो स्किललाई सदुपयोग गर्ने जोस जाँगर छैन भने त्यो जोस, त्यो भएको क्षमता र त्यो तपाईँको स्किलले तपाईँलाई तनाव दिन्छ, दुःख दिन्छ। व्यक्तिको क्षमतालाई सदुपयोग गर्न पनि जाँगर चाहिन्छ। जङ्गलको राजा सिंह हो भन्दैमा सिंहको मुखमा जङ्गलमा चरिरहेको मृग आएर बस्दैन, होइन? गुफाभित्र बसेको सिंहको मुखमा आएर मृग आएर बस्दैन। सिंहलाई बाहिर निक्लिनुपर्छ, सिंहले बाहिर गएर शिकार खोज्नुपर्छ। त्यो शिकार खोज्न जोस, जाँगर, हौसला चाहिन्छ, जाँगर चाहिन्छ। सिंहमा जाँगर छैन, सिंहमा अल्छी छैन। राजा हुँदा त उसले बसेर खान पाउँदैन, राजाले त बाहिर निक्लेर शिकार गर्नुपर्छ। त्यो शिकार गर्नलाई जोस र जाँगर चाहिन्छ। जे चाहे तपाईँले सोचेर हासिल गर्न सक्नुहुन्छ, चाहेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्छ, तर तपाईँमा जोस, त्यो हौसला, त्यो ऊर्जा चाहिन्छ। हौसला र ऊर्जाले, जाँगरले नै व्यक्तिले आफ्नो सपनालाई साकार गर्न सक्छ। साथीहरू, यहाँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने कृपया भिडियोमा लाइक, कमेन्ट, सेयर तथा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्कार।